धन्यवाद गर्छु। जगतका महान अनुकारी परम धन्य परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु। ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटाबुटामा हुनुहुन्न, कुनै चिज वस्तुमा हुनुहुन्न, र ईश्वर हजुरहरूको आत्माभित्रै हुनुहुन्छ भनेर विश्वभरि नै परमेश्वरको महिमा चिनाउन सफल हुनुहुने हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि देशमा विदेशमा हरेक ठाउँमा परमात्माको महिमा चलाएर बस्नुहुने अग्रज अगुवाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरको महिमा नेपालमा मात्र नै, परमेश्वरको आफूले मात्र उद्धार पाएर नै कि अरूको पनि उद्धार गर्नुपर्छ भनेर यस ठाउँमा पनि परमेश्वरको महिमा होइन हजुर हाम्रो निम्ति खुलाएर यति ठुलो माहौल बनाइदिनु हुने राम सर हजुर, अमृता म्याम हजुर, पर्नी सर हजुर, सुजन सर हजुर, सम्पूर्ण सर हजुरप्रति शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ, हजुरहरूप्रति पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज आफ्नो कामलाई पनि ब्याक साइडमा राखेर होइन परमेश्वरको महिमा हुन्छ, परमेश्वरको राज्यमा गए त मैले उद्धार अनि सुधार पाउँछु भनेर परमेश्वरको महिमाको लागि प्यासी भएर आउनुहुने जति पनि परमात्माको पवित्र आत्माबाट जन्मिनु भएको आत्मिक सन्तानमा स्वीकार्नुहोस्। म गीताको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको महिमालाई यति उत्साहित तरिकाले चलाउनु हुने यसै शाखाको म्याम हजुरलाई पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु हुने मन्जु ढकाल म्याम हजुर र गरन चङ्गाई गरिदिनु हुने करिश्मा मरासैनी म्याम हजुरलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर परमेश्वरलाई तालीले सम्मान गर्नुहोला। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्माको योजना होइन मेरो लागि सबैभन्दा ठुलो गवाई, धेरै समयपछि यस ठाउँमा आएर बोल्न पाउनु होइन, महिमामा जुट्न पाउनु, यो नै मेरो लागि ठुलो गवाई परमात्मा परमेश्वरले दिनुभएको। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर साँच्चै महान हुनुहुन्छ, परमेश्वर साँच्चै असल हुनुहुन्छ अनि उहाँ भला हुनुहुन्छ अनि उहाँले हजुर हामी सबैलाई प्रेम गर्नुभएको छ, एउटै छत्र छायामा राख्नु भएको छ होइन। को कहाँको को कहाँको, तर परमेश्वरले हजुर हामीलाई के त एउटै छत्र छाया मुनि राखेर उहाँको महिमा अनि आशिष प्रकट गर्नुभएको छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। परमेश्वरले त्यसैले भन्नुभएको छ नि, माथि आँखा माथि फर्काएर हेर त, आकाशतिर हेर त, यो आकाश कसले बनायो होला? एक फेर कल्पना गर्नुहोस् त होइन, यो आकाश बनाउने होला परमात्मा परमेश्वर होइन, यो संसार बनाउने होला परमेश्वर पिताले। के हामी भित्र भएको थोरै समस्यालाई हटाउन सक्नुहुन्न र? धन्यवाद पिता, हटाइसक्नुभयो होइन। परमेश्वर यति महान अनि यति असल हुनुहुन्छ। त मैले पनि हिजोको दिनमा मलाई गवाई भन्न मन लाग्छ, किनकि जुन समस्याबाट मैले परमेश्वरलाई चिनेको थिएँ होइन, म एकदमै दलदलमा थिएँ। मैले 6 महिनासम्म जन्डिसको मुख पारेर बसेको थिएँ त्यति बेला होइन। पाठेघरमा ट्युमर थियो, पत्थरी थियो, त पत्थरीको अपरेसन भयो। जब मैले पत्थरी फालेको थिएन, पित्तथैलीमा पत्थरी थियो, तबसम्म मैले जन्डिसको औषधि खाइरहनु पर्ने होइन। जब त्यो फालेपछि बल्ल रोकिने होइन, त्यस्तो समस्या थियो। जब मैले पत्थरी फालिसकेँ नि, समस्या त गयो, अब त ठिक हुन पनि, झन् मेरो शरीर एकदमै गल्दै गल्दै होइन, खाएको कुराहरू केही पनि नसहने, यति गाह्रो अवस्थामा दोस्रो होला आत्माले पुर्याएको थियो। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज त्यो सम्पूर्ण समस्यालाई येशू मसीहको नाममा हट गरेर पिताले आज भला अनि चङ्गाको जीवन दिनुभएको छ। आज त्यो समस्या पनि खोजेर पनि नभेट्टाउने गरेर त्यस्तो आशिषमा परमात्माले राखिदिनु भएको छ होइन।
र त्यसै हामीले परमेश्वरलाई चिनिँदैन होइन, झुटो भन्नुहुन्छ सच्चाइलाई कतिले होइन। तर आज सत्य काम परमेश्वरले हजुर हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। अनि उहाँले गर्नुभएको काम भन्न हामी डराउँछौँ त? डराउँदैनौँ नि होइन। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हालत समस्या त आउँछ, ईश्वरमा आउने बित्तिकै हामीलाई समस्या नआउने भन्ने नि। हिजोको दिनमा नि त हामी डक्टरको पासमा जाँदाखेरि एक हप्ता पर्ख, दुई हप्ता पर्ख भनेर भन्नुहुन्थ्यो, हामी त्यो मानेरै बसिरहेका थियौँ नि त होइन। तर विरोध त कसैको पनि गरेको त होइन नि त। तर त्यस्तै हामी ईश्वरमा आइसकेपछि पनि जब हामीले विश्वास गर्छौँ, विश्वास र मन आत्मामा दिएर धैर्य गर्छौँ, तर धैर्य गरिसकेपछि उच्चताको महिमा अनि आशिष हजुर हाम्रो जीवनमा परमेश्वरले प्रकट गरेर दिनुभएको हुन्छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त माग पाउनेछौ, खोज भेट्टाउनेछौ, ढकढकाउ त तिम्रा निम्ति ढोका उगारिदिनेछु भन्नुभएको छैन। हाम्रो लागि हिजोको दिनमा माग भन्ने मान्छे कोही हुनुहुन्थ्यो र कति रोएर बसेका थियौँ, जस्तो पिजडामा थुनेर राखेको सुगा जस्तो होइन। हामी हरेक समस्याबाट थियो नि त, रोगले हामीलाई बाहिर जान दिएको थिएन, हिँड्न सक्दैन थियौँ होइन, एकदमै कुलतमा फसाएर बाहिर अरूलाई हेर्नै मन नलाग्ने, त्यो एउटै कुनामा बसिरहन मन लाग्ने त्यो बनाएको थियो नि त दोस्रो होला आत्माले होइन। ऋणमा डुबाएको थियो, लाजमा पारेको थियो भने आज परमेश्वर पिताले के त जसरी गोठबाट फुस्केको बाछाहरू कति आनन्दले चरेको हुन्छ नि बाहिर गएर, त्यस्तै हजुर हामीलाई पनि परमेश्वरले के गर्नुभएको छ, परमेश्वरको राज्यमा आएपछि सम्पूर्ण समस्याबाट छुटकारा दिनुभएको छ। अनि आनन्दले उहाँको महिमामा नाच्दै गाउँदै उहाँको प्रशंसा गर्दै हिँड्न सक्ने असल सन्तान हजुर हामीलाई बनाउनु भएको छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ढुक्क हुनुहोस्, आनन्द मन गर्नुहोस् होइन। बाहिर के कुरा आउँछ त्यसलाई नहेर्नुहोस्, परमेश्वर सत्य शाश्वत सत्य हुनुहुन्छ। असल काम एक परमात्मामा मात्रै सम्भव छ, कुनै कुरामा सम्भव छैन। किनकि परमेश्वरले गर्छु भनेको काम र उहाँले दिन्छु भनेको कुरा हाम्रो जीवनमा पुरा गरेर दिनुभएको हुन्छ। हामीले विश्वास मात्रै गर्न सक्नु पर्यो, आफ्नो मनलाई दायाँ बायाँ नै कि त एक मन एक चित्त गरेर जब परमेश्वरमा विश्वास अनि भरोसा गर्छौँ नि, उहाँले हामीलाई लाजमा पार्नुहुन्न, उहाँले हामीलाई शर्ममा पार्नुहुन्न। हरेक काम उहाँद्वारा गर्छौँ भने परमेश्वरले सबै काम गरिसक्नु भएको हुन्छ होइन। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। जसरी हाम्रो गुरु येशू मसीह पनि एकदमै वचन दिने बेलामा चेलाहरू 12 चेलाहरूको बिचमा बसेको बेलामा एकजना चाहिँ एकदमै भूतात्मा लागेको होइन, बेसरी एकदमै कराएर चिच्याउन लाग्यो। तब सबैजनाले होइन त्यसलाई भूतात्मा लागेको छ त चिच्याइरहेको छ भन्दा हाम्रो गुरु येशू मसीहले त्यसलाई हेरेर बस्नु भएन के, त्यसलाई के भन्नुभयो त, चुप लाग र त त्यो शरीरलाई छोडेर गइहाल। जब यो वचन बोल्नुभयो त्यसै समय के त त्यो व्यक्तिलाई छोडेर लछार पछार गर्दै त्यो खराबी आत्मा के त हटेर गयो। त्यस्तै हजुर हाम्रो जीवनमा पनि के त समस्याहरू आउँछ कहिलेकाहीँ, तर त्यसलाई आफूले आफूलाई हकार्न सक्नुपर्छ। शक्ति परमेश्वरले हजुर हाम्रो आत्मामा हातमा दिनुभएको छ, तर त्यसलाई प्र्याक्टिकल गरेर हेर्नुपर्छ होइन। हामी अरूमा मात्रै आशा, अरूमा मात्रै भरोसा होइन। परमेश्वरले वचनमै भन्नुभएको छ नि, त्यो मानिस धन्यको हो जो ममाथि आशा अनि भरोसा राख्छ, त्यो मानिस श्रापित हो जो मनुष्यमाथि भरोसा राख्छ होइन। त अग्रज अगुवाको पासमै नजानु भनेको त होइन, जानु पनि पर्छ, कहिलेकाहीँ हामीलाई आवश्यक पर्छ, तर सकेसम्म प्र्याक्टिकल चाहिँ के त हजुर हामी खुदले गर्नुपर्छ। जति हामीले प्र्याक्टिकल गर्छौँ नि त्यति नै परमेश्वरले के त हाम्रो जीवनमा कार्य गरेर देखाउनुहुन्छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यही भएर मनलाई एकदमै आनन्दमा राख्नुहोस्, हमेसा पितामा नै कनेक्ट भइरहनुहोस्। अन्य भाषा जति अन्य भाषा गर्नुहुन्छ त्यति परमेश्वरले के त हाम्रो जीवनमा कार्य गर्दै गर्दै जानुभएको हुन्छ। किनकि अन्य भाषामा जस्तो शक्ति कसैमा पनि छैन, त्यो शक्ति त्यो सामर्थ्य केवल परमात्मामा मात्रै छ। त्यो खराबी आत्मा चाहन्छ कि त हामीले अन्य भाषा गर्दै गर्दा हाइहरू आउने, निन्द्राहरू आउँछ नि त होइन। तर त्यति बेला पनि के गर्नु त पितामै कनेक्ट भइरहनु, त परमेश्वरले त्यो सम्पूर्ण समस्यालाई के त येशूको नाउँमा हटाइसक्नु भएको हुन्छ। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यही भएर मनलाई बढाउनु, जति हालत आउँछ जति समस्या आउँछ नि त्यो सबै समस्या ईश्वरको पासमा सुम्पिदिनु, किनकि ईश्वर हाम्रो पासमा हुनुहुन्छ भने हामीलाई बिगार्ने कुनै पनि चिज हुनै सक्दैन के। हामी सानो समस्यालाई लिएर अल्झिरहेका हुन्छौँ होइन। यो समस्याले मलाई सानो समस्यालाई हामीले पहाड जस्तो बनाइरहेका हुन्छौँ, तर त्यो समस्याभन्दा त हामी ठुलो, हामीभन्दा हामीलाई बनाउनेवाला परमात्मा परमेश्वर ठुलो हुनुहुन्छ। त यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज उहाँकै आशिष अनुग्रहले होइन त हिजोको त्यो काली लाग्दो दिनलाई पनि परमेश्वरले आशिषमय बनाइदिनु भएको छ। सोच्दै नसोचेको कामहरू परमेश्वरले होइन एकदमै गरेर देखाउनु भएको छ, जो मैले कल्पना पनि गर्दिनँ थिएँ कि यो ठाउँमा म यत्रो वर्षसम्म बस्छु भनेर। म जम्मा 6 महिना मात्रै बस्छु यो ठाउँमा भनेर आएको थिएँ, तर आज परमेश्वरले 4 वर्ष पुरा भएर उहाँको महिमा गर्दै हिँड्ने योग्य परमात्मा पिता परमेश्वरले बनाउनु भएको छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हामी जति परमेश्वरमा बढ्दै जान्छौँ त्यति परमेश्वरले हाम्रो जीवनमा काम गर्दै जानुभएको हुन्छ। उत्साहित हुनुहोस्, यहाँ आएर सुन्ने मात्र नै कि त खुद प्र्याक्टिकल गर्न सुरु गर्नुहोस्। अनि हरेकको मुख भएर मेरो पिता आजको दिनमा मेरो जीवनमा आवश्यक पर्ने गवाईहरू हजुरले दिनुभएको होस्, मेरो जीवनमा आवश्यक पर्ने वचन तपाईँले दिनुभएको होस् पिता। धन्यवाद पिता, भइसक्यो भन्नु पिताले त्यस्तै गरिसक्नु भएको हुन्छ। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। बाहिरी सांसारिक कुरामा हेऱ्यो भने त कति धेरै निन्दाहरू गरिरहनु भएको छ, तर हाम्रो पिताले के त भित्रभित्र जति हामी परमेश्वरको महिमा गर्दै गएका छौँ त्यति कामहरू प्रकट गर्दै गर्दै जानुभएको छ होइन। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त यो सृष्टि कसको हो त? ईश्वरको होइन। बाँचुन्जेललाई किन त छाड मछाड गर्दै यो जात यो धर्म गर्दै कति भेदभाव भइरहेको छ भने आज परमेश्वरले सबैलाई एकट्ठा गराउनु भएको छ, उहाँद्वारा सबैलाई उद्धार दिनुभएको छ, महिमा प्रकट गर्नुभएको छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरले के त हामी दुःख भयो कष्ट भयो भन्छौँ, तर परमेश्वरले हजुर हामीलाई गरेर खानको लागि यो हात पाउ दिनुभएको छ, उहाँद्वारा बनाउनु भएको हात। तर हामीले के त उहाँकै हातको सिप, मेरै हातको सिप हौ मेरो सन्तान, तिमीहरू मेरै हातको आकार हौ, तिमीले मद्वारा काम गर होइन, हरेक क्षेत्रमा तिमीलाई मैले आशिष दिनेछु भन्नुभएको छ। आज परमेश्वर पिताले दिइसक्नु भएको छ। यसको निम्ति पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। समय धेरै भयो के भयो, पितालाई एकदमै क्षमा चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु। एकदमै सबैजना उत्साहित हुनुहोला, शान्ति आनन्दमा रहनुहोला। जति आनन्द जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ नि त होइन। जस्तो ढुक्क मनले हामीले पितासँग माग्छौँ, पिताले पनि हाम्रो जीवनमा अनगिन्ती आशिष र अनुग्रहहरू बरसाउनु भएको हुन्छ। त पितालाई धन्यवाद गर्छु। यिनै गवाई वचन शिक्षाले हजुरहरूको घर परिवारमा होइन जति पनि नबनेको काम छ भने पनि परमात्माले बनाइसक्नुभयो भन्दै हजुर माझबाट ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।